आफ्नो गाउँ जानुहोस्। मलाई आज तपाईँहरूको उपस्थितिले, यहाँ उपस्थित हुनुहुने साथीहरू, कसको 1 नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र होला, कसैको 2 नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र हुनुहोला। तपाईँ आफ्नो आफ्नो ठाउँमा गएर काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि तपाईँहरूले उहाँहरूलाई प्रेरित गर्नुभयो भने यसले नुवाकोटलाई एक जागरण ल्याउँछ। एउटा जागरण ल्याउने काम यो आजको हल, यहाँको आजको उपस्थिति पनि हो। हामी कहिलेकाहीँ आफ्नो पार्टीभित्र आन्तरिक रूपले प्रतिस्पर्धा गर्छौँ। त्यो प्रतिस्पर्धा भोलि पनि हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा आन्तरिक हो। घरभित्र बाउ छोराको बिचमा पनि कहिलेकाहीँ सामान्य विवाद हुन सक्छ, आमा छोराको बिचमा हुन सक्छ, छोरा दुई दिदी बहिनी र छोराको बिचमा हुन सक्छ। त्यसलाई अन्तिममा मिलाउने काम कसले पनि घरको मुलीको बाउले हो। होला हिजो अधिवेशनका बेलामा हिजो हाम्रो बिचमा सानातिना केही भयो, सबै चिज बिर्सेर आज काङ्ग्रेस एक छ, एक भएर अगाडि बढ्छ भन्ने सन्देशका काम गर्नु। यहाँ यता गयो फलानुले यसो भनेको छ, उता गयो अर्कोले यसो भनेको छ, उचाल्ने काम पनि भएको छ। हामी कोही काहीँ कसैले पनि काङ्ग्रेसको विरुद्धमा उचालिने हामी छैनौँ, उचालिँदैनौँ। 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र काङ्ग्रेसले शानदारसँग फागुन 21 गतेपछि परिणाम हासिल गर्ने गरी अगाडि बढ्यो। तर त्यो परिणाम ल्याउनका लागि उम्मेदवार मात्रै सबै चिज होइन, तपाईँहरू सबै चिज तपाईँहरू हो। त्यो परिणाम ल्याउने जिम्मा तपाईँहरूको हो। त्यो परिणाम ल्याउनका लागि तपाईँहरूले गाउँ गाउँमा पुगेर कसलाई के भन्नुपर्छ। अब तपाईँहरू गाउँ जाँदा हामी सबै मतदातालाई भेट गर्न नसक्ने अवस्था पनि छ। तपाईँले भन्नुहोस्, प्रकाश सर महत मै हुँ, जगदीश सरदार सिंह केसी मै हुँ, मुखलाई भोट दिनुहोस्। अब यसले हो फागुन 21 गतेसम्मको हाम्रो निर्वाचनको रणभूमिमा जाँदा, निर्वाचनको मैदानमा जाँदा हरेक काङ्ग्रेस साथीहरूले उम्मेदवारलाई नहेरिकन रुख चिन्हलाई हेर्नुहोस्, चार तारे झन्डा हेर्नुहोस्। चार तारे झन्डा रुख हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैको मुनि बसेर हामीले यो जीवनको यो उत्तर यो समयसम्म बिताएका छौँ। जहाँ रुख छ त्यहाँ हामी सबै छौँ, जहाँ चार तारे छ त्यहाँ हामी सबै छौँ। हामी सबैको माया ममता भरोसाको केन्द्र रुख र चार तारे झन्डा हो। त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग विनम्रताका साथ, होला हिजो हामी उम्मेदवार हुनेहरूबाट पनि केही कमी कमजोर भएका होला, भएको छैन, मैले सबै ठिक गरेको छु भनेर भन्ने पक्षमा छैन। तर ती कमी कमजोर गल्तीलाई भएको छ भने तपाईँहरूसँग हार्दिकताका साथ क्षमा माग्न चाहन्छु र त्यसलाई भोलिका दिनमा नदोहोऱ्याउने, दोहोरिन नदिने पनि मेरो प्रतिबद्धता हो। त्यसैले म अहिले शिक्षक सङ्घको नुवाकोटमा भेटघाट छ, त्यहाँ पुग्नुपर्ने, त्यसपछि 5 नम्बर।